लाज लाग्यो मलाई त।
साथीहरू, आज म चाहिँ एकदम गङ्गु छेत्रीको बारेमा चिरफार गर्दैछु साथीहरू है। गङ्गु छेत्रीको काण्ड के हो त वास्तविक भनेर चाहिँ त्यसको बारेमा चाहिँ तपाईँहरू माझमा एउटा सानो भिडियो चाहिँ बनाउन गइरहेको छु साथीहरू। मजाले भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। साथीहरू, अब गङ्गु छेत्रीले हेर्नुहोस् तपाईँहरूको अब उनले आफ्नो अङ्ग प्रदर्शन त गरे साथीहरू, तर किन गरे त, कसरी गरे त, गर्न कसले बाध्य बनायो त भन्ने कुरा छ क्या साथीहरू। हेर्नु, गर्न त उनले गरे, उनीको भिडियो बाहिर लिक भयो, आउट भयो होइन, त्यो भयो। तर भयो अहिले चाहिँ धेरै जस्तो चाहिँ रोस्टरहरूले चाहिँ त्यो गङ्गु छेत्रीकै बारेमा रोस्टर गर्ने, भिडियो बनाउने, बेइज्जत हान्ने गरिरहेको छ कि यो बेलामा उसलाई चाहिँ के भन्दा उसलाई चाहिँ अलिकति सान्त्वना मिल्ने खालेको, अलिकति चाहिँ जिन्दगीसँग चाहिँ लड्न सक्ने खालेको चाहिँ आफ्नो एकदम एनर्जी खालेको, अथवा तपाईँहरूको एकदम हौसलावर्धक भिडियोहरू चाहिँ बनाएर चाहिँ पोस्ट गरे, संसारभर फैलाए राम्रो हुन्थ्यो यो नेपालका होस्टरहरूलाई पनि होइन, रोस्टरहरूलाई पनि। यसरी विजय चाहिँ नगरौँ, जे हुने भएको उहाँको होइन। अनि अर्को कुरा मैले भन्न चाहन्छु, अब त्यो चाहिँ अब गङ्गु छेत्रीको चाहिँ अब तपाईँहरूको ऊ पास्ट थियो भन्ने कुरा पनि छ हेर्नु होइन, पहिलाकै होइन, जो भए पनि उसको बोयफ्रेन्ड अहिले भइरहेको होइन, जे भए पनि होइन। तपाईँहरू के छ भनेपछि उहाँले चाहिँ चलो यस्तो एउटा कुरा फेरि यस्तो हुन्छ कि साथीहरू हेर्नुहोस् है, केटी मान्छे भनेको यस्तो हुन्छन् होइन, एकदम माया गर्न चाहिँ हदै माया गर्छन् कि एकदम मनदेखि मनमा सजाएर चाहिँ माया गर्छन् केटी मान्छेहरूले, विश्वास चाहिँ त्यसरी गर्छन् होइन। तर मैले केटी मान्छेहरूलाई भन्न चाहन्छु त्यसरी माया पनि नगर्नुहोस् होइन तपाईँहरूले कसैलाई होइन। केटा मान्छे भनेको कोही सबै राम्रो हुन्छ भन्ने हुन्न, कोही नराम्रो पनि हुन्छन् के। हेर्नु न अहिले चाहिँ यसरी तपाईँको चाहिँ भिडियो चाहिँ उसले चाहिँ आउट गर्यो होइन, फेसबुकभरि, युट्युबभरि, टिकटकभरि चाहिँ भाइरल बनिदियो होइन। मैले के भन्न चाहन्छु भने उहाँले चाहिँ चलो आफ्नो त्यसरी मायादेखि गरेको, एकदम मनदेखि माया गरेको मान्छेलाई चाहिँ उहाँले विश्वास गरेर चाहिँ त्यसरी चाहिँ उसले अब केही रिक्वेस्ट गरेपछि उहाँले चाहिँ आफ्नो स्तनहरू, आफ्नो चाहिँ जे हो शरीरको सबै अङ्ग प्रदर्शन गरेर देखाउनु भयो उसलाई होइन। उसैको लागि हो, खुसीको लागि, उही केटाको लागि खुसीको लागि भनेर उहाँले गर्नुभएको क्या, उहाँलाई उसको लागि होइन, उहाँको लागि होइन कि। त्यति केटालाई बुझ्दैन के, हेर्नुहोस्, त्यति केटालाई बुझ्दैन र केटाले चाहिँ भिडियो चाहिँ सबैको आउट गरिदियो। हेर्नु जताकतै भाइरल छ, विश्वभरि भाइरल छ गङ्गु छेत्री 7.2 भनेर चाहिँ काण्ड भनेर चाहिँ एकदम विश्वभरि भाइरल छ साथीहरू हेर्नुहोस् है। र तर तपाईँ भिडियो रेकर्ड गरेर भिडियो त्यसरी पोस्ट गर्नु चाहिँ महागल्ती हो क्या उहाँको, हेर्नुहोस् है, त्यसो गर्न मिल्दैन। केटी मान्छेहरू पनि यस्तो हुन्छन् कि विश्वास गर्नलाई चाहिँ खतरनाक विश्वास, एकदम माया गर्नलाई चाहिँ एकदम मनदेखि माया गर्छन् केटाहरूलाई होइन। त्यसरी यो केटाहरूलाई अलिकति माथ चढ्यायो कि जस्तो पनि मलाई लाग्छ कि है। त्यसरी चाहिँ बिचरा एकजना चेलीको चाहिँ बेइज्जती गरेर चाहिँ के पाइयो भन्न चाहन्छु कि म त्यो ब्रदरलाई होइन। त्यसरी चाहिँ भिडियो आउट गरेर, भिडियो लिक गरेर होइन, एकदम मनदेखि नै माया गर्नु चाहिँ उहाँले चाहिँ आफ्नो शरीर सबै अङ्गहरू देखाउनु भयो। तर चाहिँ त्यो भिडियो चाहिँ तपाईँको रेकर्ड गरेर लिक गर्ने चाहिँ उहाँ चाहिँ महा अपराधी हो है। मैले चाहिँ उहाँलाई चाहिँ अब नराम्रो केही भन्न चाहेन होइन, त्यही पनि अपराधी त भनिहालेँ, यो शब्द पनि बदल्नु नपर्ने शब्द हो साथीहरू हेर्नु होइन। तैपनि तपाईँहरूको त्यसरी एकजना चेलीको चाहिँ तपाईँहरू त बेइज्जत गर्नु त राम्रो होइन कि। बिचरा उसको घरमा बाबुआमा, दिदीभाइ, इष्टमित्र सबैले देख्यो भने के भयो त उसको त्यो गङ्गु छेत्रीको चाहिँ इज्जत चाहिँ कहाँ गयो, माटोमा मिलेन। त्यो गर्नु चाहिँ अति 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 महा अपराध हो त्यो ब्रदर होइन। तपाईँले त्यस्तो गर्नुभयो त्यो राम्रो होइन, त्यो तपाईँले गर्नलाई हेर्नु होइन। अब यस्तो छ क्या फेरि हेर्नु के छ भनेपछि अब गङ्गु छेत्रीले चाहिँ नदेखाउनु पर्ने थियो त्यसरी होइन। हुन त आफूले माया गरेको, मनदेखि नै माया गरेको मान्छे, एकदम विश्वास गरेको मान्छे होइन, पात्र भनेर चाहिँ उहाँले त देखाउनु भयो होला। तर त्यो देखाएपछि त्यो देखाएको भिडियोले चाहिँ उहाँले चाहिँ उहाँको त्यो बोयफ्रेन्ड भन्छ होइन, के भन्छ उहाँलाई होइन, त्यस्तो सोच भएको मान्छेले मैले मान्छे नि भन्न चाहन्न भन्न त हेर्नु होइन। तर त्यसरी भिडियो आउट गर्नु, त्यसरी लिक गर्नु त त्यो राम्रो कति भयो होइन। भोलि बिहान आफ्नो घरमा आफ्नो आमा बुवा, आफ्नो दिदीबहिनी, आफ्नो इष्टमित्र सोध्नुपर्छ क्या त्यो ब्रदरले पनि। तपाईँको इष्टमित्र, तपाईँको दिदीबहिनीहरूको भिडियो चाहिँ कसैले यसरी आउट गर्दै लिक गर्दैन कस्तो हुन्छ तपाईँलाई, तपाईँको दिदीबहिनीमा कस्तो बित्ला, त्यो तपाईँले एकदम पहिलेदेखि सोचेर चाहिँ अथवा सोचेको भए चाहिँ राम्रो हुन्थ्यो ब्रदर भन्न चाहेँ मैले उहाँलाई है। तर गङ्गु छेत्रीले मैले भन्न चाहन्छु होइन, तपाईँ भिडियोमा आएर त बोलिसक्नु भएको छ, मलाई टेन्सन छैन होइन, म पचाउन सक्छु भन्नुभएको छैन, पचाउनु त सकिन्छ तर यो एउटा तपाईँको आम नेपालीमा, आम नेपाली जनता मात्रै तपाईँको एउटा दागेर हो के यसको चाहिँ यसरी भिडियो लिक भएको थियो भनेर अहिले कहाँ कहाँ पुग्छ भिडियो, सबैले संसारभर सर्वत्र भइसक्यो, सबैले हेरिसक्यो भिडियो होइन, सबैले हेरेर होला अहिले पनि।
तर मैले चाहिँ हेरेको छैन होइन, मैले चाहिँ अलिकति भिडियो हेरेको थिएँ, तर पुरा मैले भिडियो हेर्न पाएन र म हेर्दैन पनि त्यस्तो होइन, बेइज्जत मर्नु भिडियो होइन, किन हेर्नु बेकारमा होइन। त्यसै कारण यसको बारेमा सानो चाहिँ रिभ्यू ल्याऊ भनेर त तपाईँहरूमा रिभ्यू लिएर आएको छु साथीहरू। कस्तो लाग्यो भिडियो चाहिँ भिडियो मजाले हेर्नु होला साथीहरू है। साथीहरू अहिले अबदेखि मैले के भन्न चाहन्छु भने कुनै पनि हाम्रो नेपाली दिदीबहिनीहरू होइन, आफन्त इष्टमित्रहरूलाई मैले के भन्न चाहन्छु भने कसैले पनि यसरी चाहिँ विश्वास नगर्नु। विश्वास गर्नुहुन्छ तपाईँहरूले, माया गर्नुहुन्छ, मन परेको अथवा मन पराएको माया मान्छेलाई तपाईँहरूले एकदम विश्वास गर्नुहुन्छ होइन दिदीबहिनीहरू होइन। यसरी विश्वास गरेर चाहिँ सबै शरीर चाहिँ उतार्ने, शरीरै खोल्ने, अङ्ग छैन भने अङ्ग नै देखाउने, अङ्ग नै प्रदर्शन गर्ने चाहिँ प्लिज नगर्नु दिदीबहिनीहरू होइन। सबैको मन एउटै हुन्न, हेर्नु केटा मान्छे नि होइन, सबैको मन एउटै हुन्न। त्यही भएर यस्तै यस्तै भिडियो लिक गरिदिन्छन् होइन, तपाईँहरू बिचरा बेइज्जत हुनुहुन्छ। तर तपाईँ चाहिँ अब एकदम स्ट्रङ बन्नुपर्छ होइन, स्ट्रङ बन्नु ला होइन गङ्गु छेत्रीजी तपाईँ पनि एकदम। अब यो भिडियो जे हुने भयो अब यसको बारेमा चाहिँ सोचेर चाहिँ नबसिरहनु ला भन्न चाहन्छु म। त्यही भन्दै चाहिँ साथीहरू म आज चाहिँ भिडियो एन्ड गर्न चाहन्छु साथीहरू। भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने लास्टमा एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। त्यही भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस् त बाबाई, नमस्ते।